श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ त्रयोदशोऽध्यायः। श्री भगवानुवाच। इदं शरीरं कौन्तेय क्षेत्रमिति विधीयते एतद् यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विद। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम् एतज् ज्ञानं मतं मम। तत्क्षेत्रं यच्च यादृक् च यद्विकारि यतज् च यत् स च यो यत् प्रभावः च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचरा। इच्छा द्वेष सुखं दुःखं सङ्घातश्चेतना धृति एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्। अनामित्वमदम्भित्वमहिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यम् आत्मविनिग्रहः। इन्द्रियार्थेषु वैराग्ये मनहङ्कारैव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम्। असक्तिरनभिष्वङ्ग पुत्रदारगृहादिषु नित्यं च समचित्तत्वमिष्टानिष्टोपपत्तिषु। मयि चानन्ययोगेन भक्तिरव्यभिचारिणी विविक्तदेशसेवितो मरतिर्जनसंसदि। अध्यात्म ज्ञान नित्यत्वं तत्त्व ज्ञानार्थदर्शनम् एतज् ज्ञानमिति प्रोक्तमज्ञानम् यदतोऽन्यथा। ज्ञेयम् एतत् प्रवक्ष्यामि यज्ञात्वा मृतमश्नुते अनादिमत् परं ब्रह्म न सत्तन्न सदुच्यते। सर्वतः पाणिपादं तत् सर्वतोक्षि शिरोमुखं सर्वतः श्रुतिमलोके सर्वमावृत्य तिष्ठति। सर्वेन्द्रिय गुणाभासं सर्वेन्द्रिय विवर्जितम् असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृ च। बहिरन्तः भूतानामचरं चरमिव च सूक्ष्मत्वात् तदविज्ञेयं दूरस्थं चान्तिके च तत्। अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं भूतभर्तृ च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च। ज्योतिषामपि तज्ज्योतिष तमस परमुच्यते ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्। इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासत मद्भक्त एतद्विज्ञाये मद्भावायोपपद्यते। प्रकृतिं पुरुषं चैव विद्येनादि उभावपि विकाराश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्। कार्यकरण कर्तृत्वे हेतु प्रकृतिरुच्यते पुरुष सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य सदसद्योनि जन्मसु। उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वर परमाप्नेति चाप्युक्तो देहेऽस्मिन् पुरुष पर। एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोऽपि न स भूयोऽभिजायते। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मानमात्मनः अन्ये साङ्ख्येन योगेन कर्मयोगेन चापरे। अन्ये त्वेवमजानन्त श्रुत्वा नैव उपासते तेऽपि चातितरन्त्येव मृत्युश्रुतिपरायण। यावत् सञ्जायते किञ्चित् सतं स्थावरजङ्गमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विधि भरतर्षभ। समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनश्येत् सो विनश्यन्तं ये पश्यति स पश्यति। समं पश्यन् हि सर्वत्र समवस्थितमीश्वरं न हि नश्यत्यात्मनात्मानं ततो याति परां गतिम्। प्रकृतेव च कर्माणि क्रियमाणानि सर्वश ये पश्यति तथात्मानमकर्तारं स पश्यति। यदा भूतपृथक् भावमेकस्थमनुपश्यति तत एव च विस्तारं ब्रह्म सम्पद्यते तदा।
अनादित्वा निर्गुणत्वात् परमात्मा एमव्यये शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते। यथा सर्वगतं सौक्ष्म्यादाकाशं नोपलिप्यते सर्वत्रावस्थितो देहे तथात्मा नोपलिप्यते। यथा प्रकाशयेत्वेक कृत्स्नं लोकमिमं रवि क्षेत्रं क्षेत्री तथा कृत्स्नं प्रकाशयति भारत। क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञानचक्षुषा भूत प्रकृतिमोक्षं च ये विदुर्यान्ति ते परम्। ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विभाग योगो नाम त्रयोदशोऽध्याय। हरि ओम तत्सत्।
श्री भगवान आज्ञा गर्नुहुन्छ, हे कौन्तेय, यो शरीर क्षेत्र भनी कहिन्छ। यसलाई जो जान्दछ त्यसलाई त्यसको तत्त्व जान्नेहरू क्षेत्रज्ञ भन्दछन्। हे भारत, सब क्षेत्रहरूमा क्षेत्रज्ञ पनि मलाई नै जान। क्षेत्र र क्षेत्रज्ञको जो जान्नु हो त्यो ज्ञान हो। यो मेरो मत छ। त्यो क्षेत्र जो हो, जस्तो छ, जुन विकार भएको छ, जुन कारणले जो भएको छ तथा त्यो पनि जो जुन प्रभाव भएको छ, त्यो सब संक्षेपले मबाट सुन। नाना प्रकारका वेद मन्त्रहरूले विभाग गरिरहेका ऋषिहरूले अनेक प्रकारले सम्झाएका र ब्रह्मसूत्रका पदहरूले पनि युक्तियुक्त निश्चय गरिएको छ। पञ्चमहाभूत, अहंकार, बुद्धि, मूल प्रकृति पनि तथा 10 इन्द्रियहरू, एक मन, 5 इन्द्रिय गोचरहरू, इच्छा, द्वेष, सुख, दुःख, संघात, चेतना, क्षेत्र, धृति यी विकारका सहित संक्षेपले कहिए।
अमानित्व, दम्भ, हिंसा, अहिंसा, क्षमता, सरलता, गुरु सेवा, पवित्रता, स्थिरता, मनोनिग्रह, इन्द्रियहरूका विषयमा वैराग्य, अहंकारको अभाव र जन्म, मृत्यु, बुढ्याइ, व्याधि, दुःख, दोषहरूको बारम्बार विचार गर्नु, आसक्ति, घर, पुत्र, स्त्री आदिमा ममता नहुनु, इष्ट वा अनिष्टका प्राप्तिमा सदा चित्त सम हुनु, ममा अनन्य ध्यान योगले अटल भक्ति तथा एकान्त र शुद्ध स्थानमा बस्नु, विषयासक्त मनुष्यका समाजमा अरुचि हुनु, अध्यात्म ज्ञानमा नित्य स्थिति र तत्त्व ज्ञानार्थ परमात्मालाई सर्वत्र देख्ने यो ज्ञान हो। जो यसको विपरीत छ त्यो अज्ञान भनी कहिएको छ। जो जान्ने योग्य छ, जसलाई जानेर परम आनन्द प्राप्त हुन्छ, त्यो भन्दछु। त्यो अनादि परम ब्रह्म न सत न असत नै कहिन्छ। त्यो सबैतिर हात गोडा भएको, सबैतिर आँखा शिरमुख भएको, सबैतिर कान भएकोले संसारमा सबैलाई व्याप्त गरिरहेको छ। सब इन्द्रियहरूका गुणहरूलाई जान्ने, सब इन्द्रियहरूदेखि रहित तथा आसक्ति र गुण रहित भई सब पालना गर्ने गुणहरूको उपभोग गर्नेछ। सब प्राणीहरूका भित्र बाहिर छ, चर अचर पनि छ। त्यसो हुनाले अभिज्ञ छ। त्यो नजिकै र टाढा पनि रहेको छ। त्यो अखण्डित भएर पनि सब प्राणीमा विभक्त झैँ रहेको छ। जान्ने योग्य परमात्मा सबै प्राणीलाई पालना गर्ने, संहार गर्ने, उत्पन्न गर्ने हो। त्यो तेजको पनि तेज अन्धकारदेखि पर कहिन्छ। ज्ञान जो जान्ने योग्य छ, ज्ञानैले प्राप्त हुने सबैका हृदयमा रहेको छ। यस प्रकार क्षेत्र तथा ज्ञान र जान्ने योग्य स्वरूप संक्षेपले कहियो। यो जानेर मेरो भक्त मेरो स्वरूपलाई पाउँछ। प्रकृति र जीवात्मा यी दुवैलाई नै अनादि जान। राग द्वेषादि विकारहरू र त्रिगुणात्मक सम्पूर्ण पदार्थ पनि प्रकृतिदेखि नै उत्पन्न भएको जान। कार्यकारणको उत्पन्न गर्नमा हेतु प्रकृति कहिन्छ। जीवात्मा सुख दुःखको भोग गर्नमा हेतु कहिन्छ। प्रकृतिमा रहेको नै पुरुष प्रकृतिदेखि उत्पन्न भएका गुणहरूलाई भोग्दछ। गुणहरूको सँग नै यस असल र खराब योनिहरूमा जन्म लिनको कारण छ। पुरुष यस देहमा रहेर पनि परस साक्षी हुनाले, उपद्रष्टा सम्मति दिने हुनाले, अनुमन्ता सबलाई धारण गर्ने हुनाले, भर्ता जीव रूपले भोक्ता ब्रह्मादिको पनि स्वामी हुनाले, महेश्वर सच्चिदानन्द घन हुनाले परमात्मा भनी कहिन्छ। यस प्रकार पुरुषलाई र गुणहरूका साथ प्रकृतिलाई जान्दछ। त्यो कस्तै प्रताप गरोस् तापनि फेरि जन्मदैन। आत्मालाई कोही स्वयं आफूले ध्यानले आफैमा देख्दछन्, कोही सांख्य योगले, अरू कोही निष्काम कर्म योगले देख्दछन्, अरू कोही यस प्रकार नजानेर अरू अरूसँग सुनिकन नै उपासना गर्दछन्। ती सुन्नेहरू मृत्युलाई निसन्देह तर्दछन्। हे भरतर्षभ, यावत जो जति स्थावर र जङ्गम वस्तु उत्पन्न हुन्छ त्यो क्षेत्र र क्षेत्रज्ञका संयोगले भएको जान।
जो नष्ट हुँदै सर्व प्राणीमा नाश रहित परमेश्वरलाई समभावले रहेको देख्दछ त्यही देख्दछ, किनकि सबमा समभावले रहेको परमेश्वरलाई समान देख्दै आफैले आफैलाई घात गर्दैन, त्यो यसले परम गतिमा प्राप्त हुन्छ। जो सब कर्मलाई सब प्रकारले प्रकृतिदेखि नै गरेको तथा आत्मालाई अकर्ता देख्दछ त्यो नै देख्दछ। जब सब प्राणीहरूका पृथक भावपन एकताले रहेको देख्दछ, तहाँ उपरान्त नै प्राणीहरूको विस्तार देख्दछ, तब ब्रह्म प्राप्त हुन्छ। हे कौन्तेय, अनादि तथा निर्गुण हुनाले यो अविनाशी परमात्मा शरीरमा रहेर पनि न गर्छ न कर्ममा लिप्त हुन्छ। जसरी सर्वत्र व्याप्त भएको आकाश सूक्ष्म हुनाले लिप्त हुँदैन, त्यस्तै देहमा सर्वत्र रहेको आत्मा पनि लिप्त हुँदैन। हे भारत, जस्तै एउटै सूर्य सारा जगतलाई प्रकाशित गर्दछ, त्यस्तै एउटै आत्मा सम्पूर्ण क्षेत्रलाई प्रकाशित गर्दछ। यसरी जो क्षेत्र क्षेत्रज्ञको भेदलाई र विकार रहित प्रकृतिदेखि मोक्ष पाउने उपाय ज्ञानवानहरूद्वारा जान्दछन्, ती परब्रह्ममा प्राप्त हुन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।